साथीहरू, जब राजा यहुदाबाट टाढा हुन थाले, परमप्रभु परमेश्वरले यर्मिया मार्फत निम्न कुरा सोध्नुभयो, त्यसो भए यी मानिसहरू किन तर्केर गएका छन् त? र किन यरूशलेम जहिले पनि फर्किन्छ? तिनीहरू छलमै टाँसिरहन्छन्, तिनीहरू फर्किआउन इन्कार गर्छन्। अनि त्यो हुनेछ। तपाईँलाई थाहा छ तिनीहरूलाई के हुनेछ? तिनीहरू कैदमा जानेछन्, परमेश्वरको मरुभूमिमा 700 वर्ष बेबिलोनमा बस्नेछन् र बेबिलोनीहरूको सेवा गर्नेछन्। जब बेबिलोन तहस-नहस हुनेछ, तिनीहरूको मध्यस्थता गर्ने हराउनेछ अनि तिनीहरू इजरायल फर्किन सुरु गर्नेछन्। प्रभु महान हुनुहुन्छ। प्रभु तपाईँलाई आशिष दिन चाहनुहुन्छ। उहाँसँग जिउनुहोस्। यो गवाईलाई हेर्नुहोस्।
मेरो खुट्टामा लगभग 12वटा टाँका लागिएको छ एक्सिडेन्टको कारणले गर्दाखेरि। बसमा चढ्दा मलाई धेरै दुख्थ्यो यो। र ओर्लिन पनि धेरै गाह्रो हुन्थ्यो। न उभिन मिल्थ्यो, न बस्न मिल्थ्यो।
त्यसलाई आफ्नो काँधमा राख्नुहोस्। जानुहोस्, जानुहोस्, जानुहोस्। तपाईँ पनि निको हुनुभएको छ। तपाईँ जान सक्नुहुन्छ। जानुहोस्। अब हिँड्नुहोस्, अब हिँड्नुहोस्। अब यो सकियो। हेर्नुहोस्, अब यो सकियो। अब यो सकियो। आउनुहोस्, प्रार्थना गरौँ। पिता, यो व्यक्ति जोखिममा परेको छ उसको विगतको कुराहरूदेखि। तिनीहरू अहिले छुटकारा खोज्दैछन्। तिनीहरू आफ्नो पापको क्षमा मागिरहेका छन् र तिनीहरूको हृदय अनुसार म यो कुरा निश्चय गर्छु, तिनीहरूलाई क्षमा हुनेछ र तिनीहरूले छुटकारा पाउनेछन्। येशूको नाउँमा आमेन। विश्वासलाई राख्नुहोस्।